सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। आफ्नो विचार सबैको सरोकार भन्ने नाराका साथ म यहाँ उपस्थित भएको छु। अहिले यति बेला म यहाँहरूसँग हाम्रो देशको राजनैतिक स्थिति र 30 वर्षभन्दा पनि बढीको एउटा प्रजातान्त्रिक अभ्यासको कुराहरू हामी गर्नेछौँ। किन भन्दा 30 वर्षभन्दा बढी प्रजातान्त्रिक अभ्यासको देशमा पटक पटक यो राजनैतिक अस्थिरता आउनुमा के नेताहरू मात्रै गल्ती छ या जनताहरूको पनि गल्ती छ? के राजतन्त्र फाल्नु नै हाम्रो दुर्भाग्य थियो या अरू कुनै कारणहरू छन्? यसो एकचोटि बसेर सबैले केलाउनै पर्नेछ, मनन गर्नै पर्नेछ। हाम्रो यति बेलाको स्थिति देख्दा आफ्नो भोट हाल्ने अधिकार नै खोसिएको जस्तो महसुस भइरहेको छ। चाहे जुनसुकै पार्टी, वर्ग, जातिको कुरा हो किन नहोस्, यति बेलाको यो राजनैतिक उथलपुथलले कोरोनाको यस्तो महामारीको समयमा र विभिन्न राष्ट्रिय गौरवका योजनाहरूको स्थिति र यस्ता अन्य थुप्रै कुराहरू छन्। दात्री संस्थाहरूले, दानवीरहरूले दिएको दान समेत हाम्रा देशका नेताहरूले सही तरिकाले प्रयोग गर्न नसकेको देख्दा अब जनताहरूमाथि नै सवाल उठ्न थाल्ने भएको छ। किन भन्दा यदि हामीले आफ्नो मान्छे र मेरो मान्छे नभनेको भए सायद यस्तो स्थिति हुन्थेन कि, र जुनले सालौँ साल दशकौँ दशकदेखि बुढो भैँसी बुढो गाईले भकारो ओगटे जस्तो पार्टीमा एक छत ओगटेर बसिरहेका छन्, तिनीहरूलाई बोयकट गर्ने कहिले? यो राजनैतिक अस्थिरताको मुख्य कारण नै त्यही हो। युवा जनशक्ति जुन छ तिनीहरू त्यसै छन्, प्लान भएर गइरहेका छन्। अब यी वृद्ध वृद्धाहरूले कमसेकम एउटा गार्जियनको भूमिका निर्वाह गर्नुपर्नेमा देशको बागडोर सम्हालेर हिँड्न खोज्दा यो राजनैतिक अस्थिरता उत्पन्न भएको म देख्दछु। तपाईहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। किन भन्दा अहिले हामीले देखिरहेका छौँ जुन पनि अब अझै अर्को कुरा मलाई के गर्नु मन लाग्यो भने कमसेकम एकचोटि या दुईचोटि भन्दा प्रधानमन्त्री बन्न नपाइने स्थिति अथवा कानुन बनाउनु पर्ने थियो। मान्छे 10 चोटि, 15 चोटि, 20 चोटि जबसम्म जल्दैनन् आर्यघाटको तीरमा गएर तबसम्म प्रधानमन्त्री बन्ने सपना देख्छन्। किन नसक्ने कि तिनीहरू साइडमा बसेर एउटा गार्जियनको रोल तिनीहरूले निभाउन सक्छन् नि। तिनीहरूले तिनीहरूको पार्टीभित्र युवा कुन छ, जसको निर्णायक क्षमता छ, जसले यो देशको बागडोर सम्हाल्न सक्छ, त्यस्तालाई अघि ल्याएर उसलाई रेस्पोन्सिबिलिटी, उसलाई उत्तरदायित्व दिनुपर्ने, उसलाई जिम्मेवारी दिनुपर्नेमा अरू सबलाई साइड लगाएर आफू नै अगाडि बढ्नुपर्ने सबै पार्टीमा त्यस्तै देखिएको छ। अब नयाँ पार्टीहरू उदाउँदैछन्, तिनीहरूको भविष्य कस्तो छ त्यो त म भन्न सक्दिनँ, तर ठुला पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, अब कम्युनिस्टमा त थुप्रै धाराहरू छन्। अब यी पुराना पार्टीहरू जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पुराना पार्टीहरूमा चाहिँ किन युवाहरूलाई अगाडि आउन दिइएको छैन? के कारण हो? के ती बुढाहरू बाहेक अरूले गर्नै सक्दैन त? किन यो कुरा राजनैतिक बहसको विषय बन्न सकेको छैन? यसलाई हामीले गम्भीर भएर सोच्नुपर्नेछ। किन भन्दा आजको यत्रो 3 दशकको यो अभ्यासपछि पनि यस किसिमको राजनैतिक अस्थिरता आउनु, जुन कानुनमा प्रावधानै छैन तिनको प्रयोग गर्नु, राष्ट्रपति एउटा मोहरा बनेर बस्दिनु है, राजनैतिक पार्टीहरूको स्ट्याम्प बनेर बस्नु, यो चाहिँ यसले नेपालको भविष्य कता जाला? त्यसैले यति बेला आजसम्म जसले पनि भोट हाल्यो त्यसलाई त धिक्कारै लागिरहेको होला आफैमाथि, किन भन्दा यति गर्दा पनि फेरि स्थिति उहीको उही। यहाँ उदाहरणहरू थुप्रै दिन सकिन्छ, तर म बितेका कुराहरूलाई भन्दा आउने कुराहरूलाई हेर्नेतर्फ ध्यान दिन चाहन्छु। किन भन्दा अब राजनीतिक स्थिति जहाँ जसरी पुग्छ एउटा टुङ्गोमा फेरि पनि आउँछ, तर अब फेरि आउँछ, फेरि चुनाव प्रचार हुन्छ, फेरि हामी भोट हाल्न जान्छौँ, तर त्यति बेला एक पटक सोच्नै पर्नेछ, यो मेरो पार्टीको मान्छे हो, यो मेरो मान्छे हो, यो मेरो बिनाजु हो, यो मेरो सालो हो, यो मेरो मान्छे हो भन्ने किसिमका कुराहरू नभएर युवा जनशक्ति चाहे जुनसुकै पार्टीको होस्, युवा हुनु पर्यो, त्यसमा निर्णायक क्षमता हुनु पर्यो, त्यो कर्मठ कर्मशील यदि छ र राजनीतिकमा चासो राख्छ र देशको सेवा गर्न चाहन्छ भने त्यस्तालाई हामीले चान्स दिनुपर्छ। यदि विभिन्न मुलुकमा पार्टीहरू विभिन्न पार्टीका मिलेर सरकार बनेर पनि त कस्तो चलिरहेको छ, विभिन्न उदाहरणहरू छन्, एउटै पार्टीको मात्रै हुनुपर्छ भन्ने छैन। यदि देश सर्वोपरि छ भने, यदि देश र जनताको सेवा नै उसको धर्म हो भनेदेखि जुनसुकै पार्टीको भए पनि केही फरक पर्दैन। विचार तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, विचार होस् तर नयाँ होस्, नयाँ सोचसँग होस् र भविष्य देख्न सक्ने होस्। एउटा दूरदृष्टि भएको नेता हुनु अति आवश्यक छ। दूरदृष्टि बिनाको नेताले हामीलाई अहिलेसम्म कहाँ पुर्याए? त्यत्रो राजतन्त्रको उसलाई हामीले फ्याँकेर अहिले यो गणतन्त्रसम्म आइपुग्दा पनि हामी कहाँ छौँ त? के फरक परेको छ? हिजो एउटा राजा थिए, आज हजारौँ राजा छन्। पृथ्वीनारायण शाहले 22-24 राज्यहरूलाई एकीकरण गरेका थिए। अब त्यस्तै खालको परिस्थिति आइरहेको छ। यो सबैलाई समेटेर हिँड्न सक्ने एउटा युवा चेतनशील राजनैतिक लिडरको खाँचो छ। त्यसमा सबैले अब फेरि पनि भोट हाल्न जाँदाखेरि विचार पुर्याउनै पर्छ। यदि तपाईँले विचार गर्नु भएन भने यो स्थिति कहिल्यै सुध्रिन सक्ने देखिँदैन। त्यसैले सम्पूर्ण साथीहरूसँग मैले यही आग्रह गर्छु, यो भनेको हाम्रो अन्तिम दुर्भाग्यपूर्ण राजनैतिक स्थिति हुनुपर्छ। अब यसपछि सबै नेता बन्ने होडमा मात्र होइन, देश र जनताको र आफ्नो पनि यो एउटा नैतिक विकासलाई हेरेर मात्रै राजनीतिको कुरा गरौँ र देश सबैभन्दा ठुलो हो, सर्वोपरि हो, त्यस्तो मानसिकता बोकेकालाई मात्रै भोट हालौँ, चाहे त्यो कुनै पनि पार्टीको किन नहोस्। किन भन्दा विभिन्न पार्टीहरू बहुमत ल्याएर मात्रै केही पनि भएन। हामीले खालि बहुमतको कुरा गऱ्यौँ, बहुमत आएर के भयो? सुरुको इन्सिडेन्ट हेर्नुहोस्, सुरुमा पनि बहुमत आएकै थियो, बिचमा मध्यावर्ती भयो र विभिन्न त्यस्ता घटनाहरू घटिरहेका छन् र अहिले पनि बहुमत थियो र यस्तै भयो। भनिसकेपछि बहुमतले मात्रै केही गर्नेवाला रहेनछ। त्यसैले यति बेला जसले गर्न सक्छ, जो युवा छ, जसमा निर्णायक क्षमता छ, त्यस्तो किसिमको उम्मेदवार रोज्नुपर्छ हामीले है। यो घटनाक्रमले सबैलाई मर्माहत तुल्याएको छ, किनभने देशको स्थिति नै त्यस्तै किसिमको छ। र साथीहरू, फेरि अर्को भिडियोमा म यहाँहरू समक्ष एउटा नयाँ विषयलाई लिएर आउनेछु। जाँदा जाँदै यहाँहरूसँग म भन्न चाहन्छु, गर्नु यस्तो कर्म, संस्कार बनोस्, बनोस् सबैको धर्म। हस्त, जय नेपाल।